नमस्कार, कार्यक्रम जीवन संसारको पाँचौं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनिल कुर्दामी। हामी यस कार्यक्रममा प्रेम, जीवन, यथार्थ घटना, जीवन भोगाई, स्वार्थी संसार, चोखो सम्बन्ध, त्यसैगरी वास्तविक जीवनको अर्थ सँगै जीवनका भोगाईहरूको बारेमा विभिन्न श्रृङ्खलाहरू प्रस्तुत गर्दै आएका छौँ। आजको यस श्रृङ्खलामा हामी जीवनका रहर, सपना, इच्छा सम्बन्धित जीवन कहानी लिएर तपाईँ सामु उपस्थित भइसकेका छौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला भन्छु र भिडियो सुरु गर्छु। आखिर कस्तो परिस्थिति हो यो जहाँ हरेक पाइला पाइलामा सम्झौता गर्नुपर्छ। मैले आफ्नै जीवनसँग आफू खुसी हुन सकिरहेको छैन, न त आफ्नो दुःख अरूलाई देखाउन नै सक्छु। दिनको उज्यालोमा पनि जिन्दगी अन्धकारमय बनिदिन्छ। भेट छ यहाँ आनन्दको, आफ्नाको कमी खड्किरहन्छ। थाहा छैन कहाँ दुख्यो, देखिँदैन मुस्कान बाहेकका घाउहरू। सायद यही मुस्कान थियो पीडा दिने, निरन्तर दुखिरहन्छ अनि बदलिरहन्छ। मलाई जिन्दगीसँग प्रेम छैन, त्यसैले होला मेरो नयनहरूले आँसुलाई एक्लै छोडेन। जिउने बहाना खोज्दैछु यसैमा, म लास बनिदिए आँसु फेरि अर्काको प्रिय बनिदेला। कारण त धेरै होलान्, बस आफै रुन्छु अनि आफै चुप लाग्छु। यो संसारमा आँसुले बाहेक मलाई कसले प्रेम गर्छ र? सम्झेको खबर पठाउन पनि त पहिला बिर्सनु पर्दो रहेछ। म त उही अतीतमै अल्झिएको छु, वर्तमानसँग अल्झिरहेको छु। रमाएको छु भने नि खबर पठाउन यथार्थले दिएन। गएको समय फर्केर आउँदैन भन्थ्यो, तर सारा दुनियाँ फेरि किन फर्किरहन्छ यादहरू? मरेका मान्छे जलाउन आरेघाट पुर्याउने यो समाजले मरिसकेको यादहरू किन खुलेआम छोडिदिन्छ? न त रोएर धुन सक्छु, न त धोएर मेटाउन नै सक्छु। सम्हाल्ने आफूलाई चाहेको पाइन भन्दै फेरि नचाहेको दुःख अनि आँसु किन बारम्बार दिइरहन्छ जिन्दगीले? अरे सुन्ने छ आजकाल भन्दा पनि यथार्थले पोल्छ आजकाल। शरीरसँगै भारी छ मनहरू, जलेका छन् भावनाहरू। एउटा यस्तो रातको पर्खाइ छ जुन रात पछि कहिले नआओस्। एउटा यस्तो निन्द्रा होस् निदाएपछि कहिले ती आँखा नखुलुन्। म जेलौँ, यस्तो जेलौँ कि खरानीको रूपमा पनि मेरो अस्तित्व बाँकी नरहोस्। म सधैँ बस्न सक्दिनँ, म जाँदा आँसु झारे पनि बाटो नछेकिदेऊन्। एक दिन तिमीले पनि त जानु छ, आज मेरो पालो आएको छ। बिन्ती मलाई हाँसेर जान देऊ, अलिअलि बाँचेर जान देऊ। सपनाहरू टुट्दैछन्, जीवनहरू छुँदैछन्, भयभरको दुःखहरू घुम्दैछन्, चिन्ताले चिता रोज्दैछन्, ज्यान मृत्यु अघि मलामी खोज्दैछन्। साथमा अरू कोही छैन, दुःखहरू छन् मात्र, अरू केही छैन। आफै अभागी छु, कसलाई भाग्य दिन कहाँ सक्छु र? म आफै दुखी छु, अरूलाई दुःख दिन कहाँ सक्छु र? म आफै दोषी छु, अरूलाई दोषी भन्न कहाँ सक्छु र? म आफै एक्लो छु, अरूलाई तिमी साथ देऊ भन्न कहाँ सक्छु र? म आफैलाई भुलेको छु, मेरो पहिचान म होइन, अनि म भन्नु मेरो पहिचान होइन। अनुभव एकपटकको काफी थियो, त्यसैले मैले अर्को पटक प्रेम गर्न चाहिनँ। तिमी रोएपछि हेर्न सकिनौ, म फर्के अघि बढ्न। यस्तै थियो हाम्रो अन्तिम भेट। बिर्सेको छैन, अझै पनि याद छ तिमी बाहेक अघिल्लो रात भएको हाम्रो अन्तिम भेट। तिमी कसरी आएर मेरो अङ्गालोमा बाँधिएर रोएकी थियौ अनि म बोल्न नसक्ने भएको थिएँ। हामी लगभग 2-3 घन्टासम्म केही नबोली रोएर बसेका थियौँ। तिम्रो अन्तिम शब्द थियो, ल म जान्छु है, राम्रोसँग बस्नु। अनि म चुप थिएँ। सम्बन्ध रोकियो, न मैले भगाउन सकेँ, न तिमीलाई परिवारको विश्वास तोड्न सकेँ। तिमी खुसी त छौ नि? खुसी हुनुपर्छ। तिमी होइन भने त मलाई मेरो आँसुहरूको श्राप लाग्नेछ। आखिर तिम्रै खुसीको लागि मैले आफ्ना सपनाहरू पनि चाहेको घाँटी रेटेको थिएँ। थाहा छैन संसारको कुनै कुनामा छौ तिमी, तर जहाँ भए पनि हरपल मेरो मन मस्तिष्कमा बास छौ। कुनै दिन तिमीलाई मेरो याद आयो भने भित्ताको ऐना हेर्छु है, म तिमीमै समावेश हुनेछु। भाग्यमा त खासै केही रहेनछ, न त सोचेको जस्तो न त चाहेको जस्तो। बस हत्केलामा मात्रै भरिएका छन् रेखाहरू। उपलब्धि शून्य, केवल हात अनि असफलता मात्रै। मेरो हरेक दिन अन्धकारले डोहोर्याउँदै फेरि अस्ताउने गर्छ केही तिता मिठा यादहरू बोकेर। म उल्टो जीवन जिउन थालेको छु, मलाई लत बसिसकेको छ पीडाको।
एक दुई थोपा आँसु खसालेर मात्र सन्तुष्टि हुन सक्दिनँ। चिच्याउन मनाही छ, त्यसैले म अनुहार छोपेर रुने गर्छु। बल्ल मनाही छ, त्यसैले म बोलीलाई आँसु बनाई खसाल्ने गर्छु। मान्छेहरू अनेक सोच आएर निदाउन सकिन भन्छन्, तर यहाँ मेरा सबै सोचहरू मृत छन्। मनको पीडा सुनाउने सामर्थ्य नभएर मेरा शब्दहरू लक्षित छन्। म जिउँदैछु कि मरिसके थाहा पाउँदैन। सिरानीले ढलिदिन्छु अनि बोझ सुम्पिदिन्छु ममाथि। बाँचेको त केवल खोक्रो शरीर मात्र हो, बाँकी सास रहर चाहना भविष्य उदक्ष र जिउँदै हर दिन। आर्यघाट जल्दैछन् आफैले आफूमा दागबत्ती दिएर। मलाई के व्यर्थ महसुस गराउँछु? व्यर्थ महसुस गर्न पनि पहिला अर्थपूर्ण हुनुपर्छ। म कहिले चाहिँ अर्थपूर्ण थिएँ र? म कि अयोग्य कि असफल? अयोग्य कहिलेकाहीँ त केही कुरामा योग्य हुनुपर्छ। म कहाँ योग्य छु र? असफल कहिलेकाहीँ त कुनै बेला सफल भएको हुनुपर्छ। म कुनै बेला सफल भएको छु र? मलाई कहाँ दुखायौ? दुःखको लागि त पहिलो कहिले नदुखेको हुनुपर्छ। चोट खान त चोट नलागेको ठाउँ हुनुपर्छ नि त। मलाई के रुवाउँछौ? रुनको लागि आँसु पनि त हुनु पर्यो। मेरो आँखामा आँसु नै कहाँ छ र? ए सुन्ने रात, मलाई के एक्लो महसुस गराउँछौ? एक्लो महसुस गर्न त वरिपरि साथ हुनुपर्छ। कहिले चाहिँ कोही मेरो साथ थियो र?